संसद भवनको गेटको त्यही 5-7 मिटर नजिकबाटै हाने हो। छैन, यसको नि क्याप हल्का माथि सरी छ। यसमा चाहिँ यहाँदेखि यहाँसम्म पुरै त्यो मासु फुटेर गएको छ।
म त्यस्तो सरेन्डर गरेर मेरो साथी त्यहाँ ढलेको छ, त्यो मरेको छैन, त्यसको हात चलिरहेको छ, म देखिरहेको थिएँ।
अब जेएनजीको आमा बाउ, काका, हजुरआमा, सारा नेपाल नै उत्रिएको थियो। हामी सबै, हामी त जेएनजीमा त म डेफिनेटली पर्दिनँ। यति सर्ट डेजमा पनि यति परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ भयो। फेरि सिंहदरबार लगायत संसद भवन, सर्वोच्च अदालत त्यो चाहिँ नभएको भए हुन्थ्यो भन्ने त सबैलाई नै छ। नेपालको प्रधानमन्त्री अहिलेसम्म लेडिज हुनुभएको थिएन। अब जय जयकार भइरहेको छ, तर उहाँमा च्यालेन्जेसहरू धेरै छन्। नआउँदाखेरि पनि यो आएन भनेर पनि फेरि गाली खाइन्छ, आउँदाखेरि पनि यसले आएर यस्तो गर्यो भन्ने पनि हुन्छ। नमस्ते। किशोर आऊ।
यहाँ एकजना मान्छेको हामीलाई दिनुभएको छ।
अलिक है, इन्फेक्सनको चान्सेस।
हामीले चाहिँ अब हामी पनि यो उसमा सँगै नै छौँ, सुरुदेखि अपडेटमा सडकमा पनि गएको छौँ होइन। अनि अब विशेष गरी अब घाइते हुनुभएको थियो, उहाँहरूलाई केही हेल्प होस् भन्ने भावना चाहिँ मैले आफूले सेयर गरेको थिएँ। उहाँहरूको अभियानमा चाहिँ मैले सेयर गरेँ, केही पैसाहरू कलेक्सन भएको थियो। अब त्यो चाहिँ अब अहिले यहाँ जतिजना पनि एडमिट हुनुहुन्छ उहाँहरूलाई हामीले त्यहाँ अकाउन्टमा चाहिँ तपाईँको डिटेल्स लिएर अब हेल्प गर्ने र जसले गर्दाखेरि अब जो जो मोर निडी पिपलहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोलि हेल्प पुगोस्। अब सहयोग गर्नुभएको उहाँहरूले पनि त अब कहाँ सहयोग गर्यो के गर्यो भन्ने उहाँहरूले पनि जानकारीको लागि मात्रै हो, भने त्यस्तो केही पनि होइन, अन्यथा नलिनु होला। हामीले जस्तो उहाँहरूलाई यसो हाई कस्तो छ के छ भनेर बुझेर यो कुरा चाहिँ सेयर गरेर
तपाईँको चाहिँ हातमा हो, गोली लागेको? अपरेसन गरेको?
अपरेसन गरेको अझ बाँकी नै छ।
अहिले भर्खर हामी तपाईँहरूलाई अपरेसन गर्ने डक्टरलाई पनि भेटेका थियौँ, डक्टर सुमन, उहाँ चाहिँ बोनको स्पेसलिस्ट। उहाँहरूसँग डाइरेक्टरहरूसँग बसेर कुराकानी गरेर अनि आएको कि। तपाईँ चाहिँ उहाँको मम्मी? कहाँ हो घर चाहिँ?
सिराहा। उसको त्यो बोन लस नै भइसकेको छ। अब त्यो धेरै लामो प्रोसेसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
त्यही भएर नि हामीले पनि अलिकति जस्तो अलिक मोर होइन, धेरै घाइते हुनुभएको थियो।
अहिले एडभान्स ट्रिटमेन्ट नै उसको चाहिन्छ। अहिले चाहिँ अब घाउ ठुलो छ अनि गहिरो छ। पहिला त्यो नै हिल गर्ने भन्ने कुरो भइरहेछ।
ऊहरू त यहाँबाट फ्री नै छ नि?
त्यो त सबै।
अहिले त फ्री नै छ, तर यहाँ प्लास्टिक सर्जन हुनुहुन्न। त्यसको लागि फेरि प्लास्टिक सर्जरी जुन हस्पिटल गर्छ, त्यो त्यहाँ रेफर गर्नुहुन्छ दुई चार दिनपछि।
अब हाम्रो उद्देश्य चाहिँ के हो भने अब जस्तो यहाँ खानेकुराहरू अनि अस्पतालको ट्रिटमेन्ट सबै यहाँ दिइहाल्छ होइन?
दिइहाल्छ।
अनि हामीले डक्टरहरूसँग पनि सल्लाह गऱ्यौँ। अब जस्तो अहिले हामी तत्काललाई हामीले धेरै गर्न सक्ने भन्दा पनि एउटा हामी कमसेकम यो पार्टमा हामी पनि
त्यस्तो खासै बोल्न
होइन, whatever you like, whatever you like.
कति लाग्छ भने पछि?
टाइमै लाग्छ।
उसको डिस्चार्ज हुन अब अझ 4-5 दिन चाहिँ लाग्छ।
त्यो चाहिँ हामी डक्टरसँग पनि कुरा गरौँला तपाईँको सन्दर्भमा होइन। हामी इन्फर्मेसन दिन्छौँ। यहाँको डाक्टर सुमन चाहिँ मेरो एकदम नजिकको भाइ हो, उनको अपरेसन गर्नुभएको थियो। के कस्तो छ त्यो रिपोर्टिङ गरेर उहाँहरूलाई हामी फेरि रिलिफ।
डिजिटल मार्केटिङ हो। अनि सोसियल मिडिया ब्यान भइसकेपछि अलिकता सबैलाई कामै त्यही भयो, हामी त्यसमै भयो।
कामै त्यही भयो।
प्लस अब अलिकता अब संविधानहरू अलिकता कम बुझे पनि, तर त्यसमा के भइरहेछ भन्ने त अभियसली हामीले बुझेको छौँ। तर अब योभन्दा अगाडि नि अब बुढाहरूको आन्दोलन त गऱ्यो, धेरैचोटि गऱ्यो, तर उनीहरूलाई आफ्नो लागि गऱ्यो।
तर हामीले गरेको भनेको हाम्रो आमा बुवा, हाम्रो दाजुभाइ, हाम्रो दिदी, हाम्रो आउने पुस्ता सबैजनाको लागि हामीले त्यो गर्न एउटा खोजा हो एउटा। तर मेरो चाहिँ अब यो कुरा बाहिर आउँछ भने यति नै छ कि जेनजी चाहिँ अलिकति चारतिर बाँडिँदैछ भन्ने मलाई कता त्यो फिल भएको छ। I mean जुन रिभोल्युसन इभोल्युसन ल्याउँछ भनेर यो युनाइट भएको थियो नि, तर अहिले चाहिँ कोही पर्सनल पावर, कोही मिसयुज गर्ने, कोही पुरानी त्यो उसमा जाने, त्यो भयो भने यो बलिदान चाहिँ खेर जान्छ भन्ने छ। अब प्रधानमन्त्री आउनुभयो, उहाँ हिजो उहाँ नि आउनु भएको थियो, हजुर, अनि अरू अरू पनि आउँदै हुन्छ।
सुशीला।
अब अघि अघि नाम भन्न चाहदिनँ, अघि एकजना आउनुभएको थियो। अब उहाँले चाहिँ अब इन्डाइरेक्टली भोट मागे जस्तो कुरा छ। त्यो चाहिँ अलिकति मजा आउँदैन। पहिला ए बाबा अझै 6 महिना छ, ल त 6 महिनासम्म तपाईँहरू एउटा लिस्ट आउट पहिला क्रिएट गर्नु न, यो यो गरेर देखाउँछु भनेर, त्यसपछि भोट दिनु तयार छौँ त हामी।
त्यही त, अहिले यो ठाउँमा त त्यो कुरा एप्लिकेट होइन।
हो, त्यो कुराहरू त्यो पनि भयो। प्लस जेनजी अहिले युनाइट भइरहेको छ भन्ने चाहना छ मेरो। बरु भोलि बिहान एउटा गोली खान अर्को तयार, तर हामीले जुन पीडा भोगेको छौँ अबको नेक्स्ट जेनेरेसनले नभोगोस्, जति पीडा भोग्नुहुन्छ बरु हामी तयार छौँ क्या अहिले पनि। तर अब आउँदो चेन्जेसहरू टाइम लाग्छ चेन्जेस आउन, तर चेन्जेस चाहिँ आओस्।
यो त सुरुवात हो, एउटा कम समयमा एउटा उ गर्यो, तर अब
सुरुवात हो, तर अबको चेन्जेस चाहिँ राम्रै हुनु पऱ्यो। अनि अर्को अब दुःख लागेको कुरा चाहिँ यत्रो आन्दोलन भयो नेपालमा, तर बच्चाहरूको आन्दोलनमा चाहिँ यस्तो भएन, जहाँ पायो त्यो मेरै आँखा अगाडि म त्यस्तो सरेन्डर गरेर मेरो साथी त्यहाँ ढलेको छ, त्यो मरेको छैन, त्यसको हात चलिरहेको छ, म देखिरहेको थिएँ कि म यस्तो हात गरेर प्लिज मेरो साथीलाई लिएर जानिदिनु हस्पिटल भन्दाखेरि मलाई, हजुर अँ म ढोका अगाडि
त्यही त्यो ढोका अगाडि हो सायद, मैले एउटा फोटो देखेको थिएँ, तपाईँकै एकजना अगाडि लडिरहेको थियो।
I think म त्यो यस्तो प्लिज मेरो साथी छ यसलाई लिएर जानिदियो भन्दाखेरि अनि मलाई नि डाइरेक्ट
त्यो लडिरहेको थियो नि एकजना उसमा है, त्यो ग्रिल गेटमा एउटा होइन लडिरहेको
त्यो सायद होला। अनि
तपाईँलाई चाहिँ कतिवटा गोली लाग्यो?
खुट्टामा दुइटा, हातमा एउटा, अनि यताको निस्केको छैन, यताको चाहिँ अब यो रिकभर छैन, यो रिकभर भएपछि अनि यताको निकाल्ने भनेपछि यो अलिकति भित्र गहिरो भयो, त्यो भएर अब यो रिकभर भएपछि ठिक छ, यति गोली त खाइन्छ।
दुईवटा। ए ए ए अझै गोली निकालेको छैन।
हाम्रै आफ्नै हाम्रो परिवार हाम्रो देशको लागि खाएको हो, सबैजना परिवार त्यही त हो नि।
त्यसले गर्दाखेरि नै त्यो प्रेसरले अब एक दिनमै यत्रो विकास पनि भयो होइन, एउटा ऊ पनि आयो, धेरै हदसम्म त्यसले लागु भयो। तपाईँहरूको यात्रा अब सुरु भएको छ।
काभ्रे कुन ठाउँ?
ए
सर्टगनले छर्रै छर्रा अब नजिकबाटै संसद भवनको गेटको त्यही 5-7 मिटर नजिकबाटै हाने हो। छर्रै छर्रा अब यसमा चाहिँ अलि धेरै छर्राहरू छ। यो सक्या त डक्टरहरूले झिक्नुभयो, अब कुनै कुनै चाहिँ नसाको वरिपरि छ अरे, त्यो झिक्न खोज्दा पनि अब नसा काट्यो भने त खुट्टै नचल्ला भनेर त्यो उस छैन। यसको नि क्याप हल्का माथि सरी छ, यसमा चाहिँ यहाँदेखि यहाँसम्म पुरै त्यो मासु फुटेर गएको छ। त्यही हो, मलाई पर्मानेन्ट इन्जरी भन्ने चाहिँ छैन। अब डक्टरहरूले भनेअनुसार 5-6 महिना बेड रेस्ट लिँदा रिकभर हुन्छ भन्नुभएको छ।
के गर्दै हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मैले +2 सिद्धाएको 1 वर्ष भयो, 1 वर्ष चाहिँ ग्याप छ।
तपाईँहरू नि यतै हुनुहुन्थ्यो कि बनेपा नै हुनुहुन्थ्यो? उतै हुनुहुन्थ्यो?
होइन, बनेपाबाट म त्यो दिन एक्लै आएको थिएँ।
त्यही दिन थाहा पाउनुभयो? बनेपाबाटै आएको हो आन्दोलनमा?
एक्लै आएको थिएँ म त्यो दिन बस चढेर।
जेनजी आन्दोलनका केही घाइतेहरूलाई हजुरहरूले सिभिल हस्पिटलमै आएर सहयोग गर्नुभयो, यसको बारेमा थोरै भनिदिनुहोस् न।
पहिला चाहिँ उहाँ जेनजी हो, त्यसले गर्दाखेरि उहाँले सुरु गर्नुभएको र हाम्रो we are family friends स्वीकृति, ईश्वर मिश्र भाइ, इन्द्र सर अनि ईशान भट्टराई भाइ, उहाँले केही भन्नुहुन्छ, त्यसपछि म अलिकति एड गर्छु।
यस्तो अब जेनजी प्रोटेस्ट भन्ने थाहा पाइयो हामीले होइन अघिल्लो दिन। अनि जाउँ न त, हामी पनि जेनजी नै हो, देशको लागि राम्रो हुन्छ भने किन नजानु भनेर हामी पनि प्रोटेस्टमा गइयो। यहीँ अगाडितिरै आइसकेको थियो हामी पनि होइन। अनि आयौँ, यताउता सुन्यो, अलिअलि एम्बुलेन्सहरू आएको देखियो। अनि ल ठिकै छ, सामान्य के घाइते साइते हुनुभएको होला भन्ने लाग्यो। अनि बेलुका घर गएर न्युज हेर्दा चाहिँ के देख्यो भने यतिजनाको चाहिँ डेथ नै भइसक्यो, यति मान्छे चाहिँ इन्जर्ड, एकदमै सिरियसली नै इन्जर्ड हुनुहुन्छ भन्ने न्युज सुन्यो हामीले होइन। अनि अब त्यो सुन्दाखेरि दुःख लाग्यो, किनभने हामी जस्तै साथीभाइहरू त्यहाँ जानुभएको थियो। अनि यदि उहाँहरूको ठाउँमा हामीलाई भएको भए के हुन्थ्यो त, परिवारमा के बित्थ्यो भन्ने खालको कुराहरूले पनि एकदमै टेन्सन नै भयो क्या घर गएपछि। अनि हामीले के होइन, दिदी म भिनाजु हामी तिनजना बस्यौँ यत्तिकै। हामीले कुनै अर्गनाइजेसन पनि होइन, हामी कुनै केही पनि होइन, पर्सनल रूपमै एउटा क्याम्पेन सुरु गरौँ न त, हामीले जति सक्छ त्यति हेल्प गर्न ट्राई गरौँ न त भनेर क्याम्पेन सुरु गऱ्यौँ। अनि हामीलाई अब हाम्रो फ्यामिलीहरू फ्रेन्डहरूले पनि धेरै सपोर्ट गर्नुभयो, दाईहरूले होइन। अनि हाम्रो CR7 हो दाई पनि हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो हाम्रो लागि। अनि हामीले जति पनि फन्ड कलेक्ट गर्न सक्छौँ, अलिअलि सक्यौँ भने पनि इन्स्ट्यान्टली उहाँहरूलाई केही हेल्प त होला। लङ टर्मको लागि हामीले अर्को कुरा पनि सोचेका छौँ, हाम्रो गोफन्डमीमा पनि हाम्रो फन्डहरू छ, त्यो चाहिँ हामीले अब अलिकति प्रोसेस गर्न टाइम लाग्ने भएको भएर ल्याएर गर्छौँ त्यो पनि। अनि अहिले इन्स्ट्यान्टली चाहिँ सर्ट टर्म केही उठेको क्यास चाहिँ नेपाली अकाउन्टमा उठेको क्यास चाहिँ तत्काल जसलाई जरुरी छ उहाँहरूलाई दिउँ न त भनेर अनि त्यही इनिसिएसन लिएर सुरुवात गरौँ भनेर आज हामी यहाँ आयौँ।
टोटल कति जति फन्ड उठ्यो र बिरामीहरूलाई कति जति दिनुभयो हजुरहरूले?
हाम्रो अब अर्को त उठ्ने क्रम जारी नै छ। अहिले चाहिँ हाम्रो नेपाली अकाउन्टमा त्यो 3.5 लाख जति थियो, अनि हामीले चाहिँ
गोफन्डमीमा गरेर 10 लाख, करिब करिब 10 लाखभन्दा बढी।
त्यही 10-12 लाख जति उठेको छ। अनि अहिले चाहिँ अब त्योबाट हामीले अब 35 जना बिरामीलाई भनेर तोकेको, अहिले चाहिँ 10-10 हजार भए पनि उहाँहरूको अहिले आर्थिक अवस्था अब कतिको पठाओ, भर्खर हामीले भेट्यौँ पठाओको मान्छे हुनुहुँदो रहेछ, पठाओ चलाउनु हुँदो रहेछ। अब उहाँको 6 महिना 1 वर्ष जति केही पनि गर्न सक्नुहुन्न, उहाँले एक्लैले घर धानिराख्नु भएको रहेछ। अब उहाँहरूलाई त 10,000 भनेको त ठुलो रकम हुन्छ नि त। अनि सँगसँगै अर्को एकजना मान्छे पनि भेट्यौँ, अलि अब वेल इस्टाब्लिस फ्यामिलीको मान्छे हुनुहुँदो रहेछ। उहाँले के भन्यो भने तपाईँहरू आइदिनु भयो, thank you so much, तर हामीलाई क्यास अहिले निड छैन, जसलाई निड छ उहाँहरूलाई लगेर दिनुहोस् भनेर भन्नु।
अरूलाई निडीलाई दिनुहोस्।
त्यस्तो राम्रो मान्छेहरू पनि हुनुहुन्छ होइन। सो उहाँहरूलाई के लाग्यो, अब सबैको लागि हामीलाई चाहिँदैन, निडी मान्छेलाई चाहिएला, उहाँहरूलाई लगेर दिनुहोस् भन्नुभयो। अनि त्यही भएर अब निडी मान्छे जति पनि हुनुहुन्छ हामीले केही सुरुवात गरौँ न भनेर आज हामी यहाँ आयौँ।
घाइतेहरूको अवस्था कस्तो पाउनुभयो रामकृष्ण दाइ?
अब अहिले यहाँ भेटेको घाइतेहरू त यस्तो छ, अब अलिकति अलिक कम इन्जर्ड हुने उहाँहरू चाहिँ अब कति घर गइसक्नु भएको छ, किनभने अब केही दिन बितिसकेको छ र हामी पनि आउनलाई अब हिजो अस्ति त हामी आउन पाउने पनि अवस्था थिएन, किनभने कर्फ्यू नै लागिरहेको थियो। आजबाट अलिक सामान्य भएको हुनाले अनि हामी आयौँ र प्राय गोली लागेको, कसैलाई दुईवटा खुट्टामा गोली लागेको, कसैलाई एउटामा लागेको, कसैलाई कुइनामा र खुट्टामा गोली लागेको, कसैलाई ढाड पछाडि गोली लागेको, अलिक सिरियस इन्जर्डहरू नै उहाँहरू हुनुहुन्छ। कोही आइसियुमा हुनुहुन्छ, उहाँहरूलाई त भेट्न हामीले मिलेन होइन। सो अनि उहाँहरूको एउटा म एउटा व्यक्तिगत रूपमा पनि एउटा कलाकारको तर्फबाट पनि अब जस्तो यो उसमा पनि सुरुवाती अघिल्लो दिनदेखि नै सोसियल मिडियाको थ्रुबाट र एउटा मेरो गीत पनि छ यो अभियानमा निकै पपुलर पनि भएको थियो, जुन चाहिँ जाग लम्क चम्क हे नौजवान हो, राइस पाइल जिरो मैले गाएको गीत थियो र त्यो सेयर गरेर मैले ऊ पनि गरेको थिएँ। हामी अब फिल्डमा पनि हामी सबैजना पनि थियौँ र अब अहिले आएर चाहिँ उहाँहरूको एउटा हालचाल पनि बुझौँ र इशान भाइले चाहिँ नेपालको अकाउन्ट सुरु गर्नुभएको थियो र त्यसलाई मैले सेयर गरेर गोफन्डमी त्यसलाई पनि उ गरेर चाहिँ अब केही रकम जस्तो 3,50,000 रुपियाँ नेपालबाट उठेको पैसालाई चाहिँ 35 जना जो निडी उहाँहरूलाई दिएर गर्ने भन्ने हिसाबले हामी यहाँ आयौँ। तर यहाँ आउँदाखेरि अब धेरै डिस्चार्ज भएर गइ पनि सक्नुभएको थियो। यहाँ चाहिँ 7-8 जना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आज व्यक्तिगत रूपमा होइन 10-10 हजार रुपियाँ चाहिँ उहाँले हामीले उ गऱ्यौँ। र यो अभियानमा चाहिँ उहाँहरूको अभियानमा म एउटा सार्थकता र एउटा कलाकारको नाताले हामी आयौँ भने अलिकति गर्न चाहने मान्छेलाई पनि एउटा ट्रस्ट पनि हुन्छ, इन्करेज पनि हुन्छ। र त्यसपछि भोलि आउन जसले गर्न चाहनुहुन्छ, किनभने अब अघिको कुरा आइहाल्यो, नेपालीहरूको एउटा ग्राउन्ड रियालिटी ग्रामीण त्यही नै हो, अब सम्पन्न धेरै कमै हुनुहुन्छ र घाइते भएर महिनौँ वर्षौँ बस्नुपर्ने हुनसक्छ। सो त्यसले गर्दाखेरि फन्ड भयो, फन्ड रेजिङ हुँदै गयो भने चाहिँ भोलि त्यो हिसाबले पनि हामीले सहयोग गर्न सक्छौँ। र हामीले हस्पिटल प्रशासनसँग पनि यहाँ मात्रै नभएर अहिले हामी सिभिलमा छौँ, ट्रमा सेन्टर भयो, टिचिङबाट भयो, त्यहाँबाट पनि लिस्ट मगाएर र त्यसमाथि पनि अलि निडी पिपलहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोलि एउटा अरू हिसाबको केही सहयोग पनि गर्न सकिन्छ कि। र अब चाहिँ उहाँहरूलाई ब्याङ्क ट्रान्जेक्सनको थ्रुबाट जो निडी हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्दर बाँकी रहेकोहरू चाहिँ त्यसरी डिस्ट्रिब्युट गरौँ भन्ने पनि हो। र म आफूले पनि व्यक्तिगत रूपमा अब उहाँहरूको त्यो गोफन्डमा पनि सेयर गरिरहेको छौँ। र त्यसपछि मैले पनि व्यक्तिगत रूपमा बाहिर हुने साथीहरूलाई तपाईँले सक्ने केही सहयोगहरू गर्नुहोला, हामी यही थ्रुबाट पनि अलिकति अझ केही रकम उठ्छ त्यो पनि हामी डिस्ट्रिब्युट गर्छौँ भनेर मैले आग्रह गरेको छु। त्यो अलिअलि उठ्दै पनि छ, त्यसको जानकारी भोलि पनि हामी दिनेछौँ। र अहिले चाहिँ अब त्यही जसले उहाँहरूले सहयोग गर्नुभएको थियो उहाँहरू सबैलाई हामी सबैको टिमको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूले जुन चाहिँ एउटा कन्ट्रिब्युट गरेको चिज चाहिँ राइट ठाउँमा गइरहेको छ अथवा राइट ठाउँमा जाओस् भन्ने ऊ पनि
इन्फर्मेसन पनि दिनलाई हो।
हो। र त्यसपछि अब त्यही हो, अब उहाँहरूको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र जो चाहिँ वीरगति प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट पनि। स्वीकृतिले पनि केही
के एड गर्नुहुन्छ?
के हालौँ गर्नु र अब, ठिकै छ त्यो, ठिक छ, ठिक छ।
केही भन।
दाइले अब यस्तो जनआन्दोलन पनि देख्नुभयो होइन, अब यो जेनजीको आन्दोलन चाहिँ तपाईँले कसरी हेर्नुभयो, तपाईँले कसरी निहालिरहनु भएको थियो?
अब यो एउटा सुरुमा त एउटा भनौँ न उहाँहरूको एउटा गुड कजले अगाडि बढेको आन्दोलन थियो र अब यसमा चाहिँ यस्तो दमन होला भन्ने थिएन। एउटा सिम्पल ड्रेस डेमोन्स्ट्रेसन उहाँहरूले गर्ने, अब स्कुल ड्रेसमै आउनु भएको थियो, तर जुन दमन भयो त्यो आफैमा एउटा एकदमै क्रूरतापूर्ण थियो, निरङ्कुश थियो होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि भोलिपल्टको जुन एउटा जनसागर जेएनजीको लिडरसिपमा चाहिँ जेएनजी लगायत अब जेएनजीको आमा बाउ काका हजुरआमा सारा नेपाल नै उत्रिएको थियो। हामी सबै, हामी त जेएनजीमा त म डेफिनेटली पर्दिनँ, तर पनि हामी सबैजना थियौँ। त्यसको एउटा चाहिँ नि त्यो सबै उहाँहरूको एउटा बलिदानले एउटा उपलब्धि यति सर्ट डेजमा पनि यति परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ भयो। अलिकति हामी त्यो बेलुका सँगै थियौँ, ऊ पनि दुःखी भइरहेको थियो। यो हुन चाहिँ राम्रो चिज भयो, तर अलिक जनधनको क्षति चाहिँ एकदमै धेरै भयो व्यक्तिगत रूपमा, र हाम्रो जुन आफ्नो हामीले ट्याक्स तिरेर बनाएको प्रपर्टीहरू नाश हुँदाखेरि सिंहदरबार लगायत संसद भवन, सर्वोच्च अदालत त्यो चाहिँ नभएको भए हुन्थ्यो भन्ने त सबैलाई नै छ। तर उहाँहरूको एउटा यति सर्ट डेजको उसले पनि एउटा नेपालमा ठुलो परिवर्तन ल्याएकै हो, ल्याएको छ। र अब यो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा जेएनजी भन्ने बित्तिकै एउटा कुनै सङ्गठन त होइन, एउटा कुनै पार्टी त होइन, सबै उहाँको एजको ग्रुपहरू सबै जेएनजी हो। र पछि आउँदाखेरि चाहिँ अब डेफिनेटली कोही अलि अगाडि मिडियामा आउनेवालाहरूको अलिकति नाम आउँछ, पछाडिको आउँदैन, र त्यो खालको कन्फ्लिक्ट चाहिँ अब देखिरहेको थियो त्यो बिचमा पनि। र त्यो चाहिँ यहाँहरूले चाहिँ उहाँहरू भाइहरूले चाहिँ के गर्नुपर्छ भने एउटा युनाइटेड हुन जरुरी छ, किनभने यो एउटा भर्खर एउटा पहिलो स्टेप सुरु भएको छ जुन एउटा राम्रो उपलब्धि हो, तर अब भोलि धेरै कुराहरू सच्याउन बाँकी छ र अब मेन फाइट तपाईँहरूको सुरु हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरू युनाइटेड चाहिँ हुनुहोला। हामी सबै नेपालीहरू, कलाकार त अब एउटा पाटो भयो, हामी सबै नेपालीहरू तपाईँहरूको साथमा छौँ। त्यही नै हो।
Thank you.
नेपालले पहिलो महिला प्रधानमन्त्री पनि पायो यो क्रममा, सुशीला कार्की, उहाँलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव?
नेपालले वास्तवमा अमेरिका भन्छौँ हामी, अमेरिकाभन्दा यो चिजमा प्रगति गरेको मैले देखेको छु। नेपालमा अहिलेसम्म अमेरिकामा के अरे महिला राष्ट्रपति हुनुहुन्न होइन, तर अब नेपालमा दुईचोटि हाम्रो भनौँ न राष्ट्रपति भइसक्नुभयो र नेपालको प्रधानमन्त्री अहिलेसम्म लेडिज हुनुभएको थिएन र उहाँहरू जेएनजीको एउटा अभियानले र सारा नेपालीको एउटा सपोर्टले एउटा यो पनि एउटा नयाँ रेकर्ड कायम हुन पुग्यो। र उहाँ एउटा अब यो वैधानिकताको कुराहरू पनि यहाँ आइरहेको छ। अब उहाँ आफै एउटा पूर्व प्रधान न्यायाधीश भएको हुनाले लको इस्यु त उहाँलाई नै थाहा होला होइन। अब हामीले चाहिँ एउटा पहिलो प्रधानमन्त्री नेपाली लेडी प्रधानमन्त्री हामीले पाएको छौँ, कार्यकारी प्रधानमन्त्री, र उहाँको अहिले अब जय जयकार भइरहेको छ। तर उहाँमा च्यालेन्जेसहरू धेरै छन्, किनभने चुनाव राम्रोसँग गरेर एउटा सही टाइममा चाहिँ त्यो म्यान्डेट पुरा गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी छ। र त्यसपछि अब भनौँ न त्यो रूपले अब अगाडि बढेपछि मात्रै भोलिको दिन एउटा जसरी हामीले सुन्दर नेपालको कल्पना गरिरहेको छौँ, धेरै व्यथितिहरूलाई मिलाउन बाँकी छ। सो त्यो चिज चाहिँ उहाँकोमा एउटा ठुलो जिम्मेवारी छ र हामी सबैको आग्रह, उहाँ अब हामीले यसो बुझ्दाखेरि उहाँ जेन्युन हुनुहुन्छ र उहाँले चाहिँ एउटा त्यो सही टाइममा त्यो म्यान्डेटमा चाहिँ एउटा यो चिज यो उहाँले लिएको जिम्मेदारीहरूलाई पुरा गरेर एउटा भनौँ न सुम्पिदिनु भयो भने भोलि नयाँ नेपाल बनेको हामी सबैले चाहिँ नि हेर्न पाउनेछौँ।
दाइले जसरी इङ्गित गर्नुभयो यो कुरालाई कि भर्खरै यो एउटा लडाइँ सुरु मात्रै भयो, अझै लडाइँ जित्न बाँकी नै छ होइन। भर्खरै एउटा हामीले प्रधान अन्तरिम सरकार गठन गऱ्यौँ, तर अब चुनाव हुन बाँकी नै छ, चुनावपछि फेरि त्यही पार्टी दोहोरिने हो कि भन्ने पनि डर छ र पार्टीका मान्छेहरू अब हामी फेरि उठ्नेछौँ भनेर उहाँहरूको एक खालको सङ्गठित भइरहेको नै अवस्था छ। यसमा दाइ के भन्नुहुन्छ र जेनजीले के भन्नुहुन्छ?
दाइ भन्नु।
अब यस्तो छ, पार्टीको कुराहरू अब त्यो पार्टी आउन पाउँछ पाउँदैन यो वैधानिकताका कुराहरू हुन्, के अरे संविधानको कुराहरू हुन्। त्यो संविधान जुन बनिसकेको संविधानभित्रै अहिले हामी छौँ, किनभने संविधान बन्नलाई करेक्सन गर्नलाई अब चुनावबाट आएर जितेको एउटा संसदले, किन विघटन छ अहिले, त्यो संसदले पारित गर्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो चिजमा त पार्टीहरू पनि पर्नु होला, तर पार्टीहरूको नयाँ जेनेरेसनहरू सबै नराम्रो छ भनेर पनि भन्न मिल्दैन। पार्टी आफैमा त कुनै दोषी होइन, त्यहाँ भएका मान्छेहरू दोषी हुन्, नराम्रा मान्छेहरू दोषी हुन्, जसले केही दण्डित भइसक्नु भएको छ र।
र आउने जेनेरेसनले अब आउने उहाँहरूले पनि त्यो एउटा खबरदारीता पाइसक्नु भएको छ र भोलिको दिनमा हामीले गलत गऱ्यौँ भने जेएनजी लगायत सम्पूर्ण नेपाल पनि उहाँहरूको अगेन्स्टमा उहाँहरूलाई दण्डित गर्नलाई चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा त उहाँले राम्रो पाठ सिकाइसक्नु भएको छ। किनभने माओवादीले 10-12 वर्षमा गरेको जनआन्दोलन भन्दा धेरै माथि उहाँहरूको एक दिनको आन्दोलनले देखाएको छ होइन। त्यसले गर्दा यो चिजलाई चाहिँ एउटा ओभर कन्फिडेन्ट नभएर एउटा हामीले गरेको एउटा बलिदान चाहिँ भोलि एउटा सही रूपमा, किन अहिले त्यो त त्यो डेस्टिनेसनमा त पुगेको छैन, त्यसले गर्दाखेरि यो उहाँहरूको लडाइँ चाहिँ सुरु भएको छ र खबरदारी त गर्न, किनभने कतिले चाहिँ एउटा अहिले दुई दिन यस्तो हो, भोलि पछि फेरि त्यही भइहाल्छ भन्ने ऊ देखिएको छ। र हामीले भनौँ न अब प्रिभियस अरू कन्ट्रीहरूको बङ्गलादेश लगायतको हेर्दाखेरि पनि बङ्गलादेशमा पनि यस्तै ग्रुपले अहिले लिडिङ गरेर चाहिँ त्यो चाहिँ राजनीतिमा छ, पावरमा छ होइन। तर अरू पुरानो पार्टीहरू अहिलेसम्म बोल्न सकेको अवस्था छैन, यहाँ चाहिँ फेरि जुर्मुराइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ उहाँहरूले त्यसको लिडरसिप लिएर, अब लिडरसिप भन्दाखेरि उहाँहरू पोस्टमा गएर कतिजना जानु होला नजानु होला, कतिले प्रतिनिधित्व गर्न त्यो एकतिर भयो, तर उहाँहरूले एउटा सही जुन मान्छेहरू चुनेर लानु भएको छ उहाँहरूलाई चाहिँ खबरदारी गरेर दायाँ बायाँ गरिस् भने चाहिँ भनेर त्यो चाहिँ निरन्तर रूपमा लाग्न चाहिँ जरुरी छ।
फागुन 21 गतेसम्म मिनिमम पनि होइन यो अभियानलाई जारी नै राख्नुपर्ने अवस्था छ।
हजुर, यो त सुरुवात मात्रै भएको हो। अहिले यो अब यो भत्काउने बिगार्ने काम जति पनि अब बाहिर आइरहेको छ मिडियाहरूमा होइन, यो भनेको धेरै सजिलो काम थियो क्या। अब मेन काम भनेको बल्ल सुरु हुँदैछ, बनाउने कसरी त, नेतृत्व कसको हातमा दिने। जुन तपाईँले अघि तिनवटा पार्टीको कुरा गर्नुभयो नि, पार्टी आफू गलत होइन, त्यहाँभित्र भएका पात्रहरूले गर्दाखेरि पार्टीको बदनाम भइरहेको थियो होइन। अब मान्छेलाई के भइरहेछ भने त्यही पार्टीभित्रबाट पनि कोही राम्रो मान्छे आयो भने त मान्छेले अब पार्टी हेर्नेवाला छैन, अब त व्यक्ति हेरेर मान्छेले चुनावमा भोट दिने हो। जस्तै मैले तपाईँलाई एउटा सानो उदाहरण दिनु पर्दाखेरि हाम्रो कुलमान घिसिङ सर हुनुहुन्छ, उहाँको अगेन्स्टमा त कोही उभिएको छैन, उहाँ सायद त्यही तिनवटा कुनै पार्टीबाट एउटा पार्टीबाट हुनुहुन्छ होला। तर यदि व्यक्ति राम्रो छ भने चाहिँ मान्छेले व्यक्तिलाई सपोर्ट गर्नेछन्, अब पार्टी सार्टी हेर्ने छैनन्। त्यही नै हो।
हुन्छ दाइ, अन्तिममा केही छ?
अन्त्यमा अब तपाईँहरूले पनि आएर यो अभियानलाई चाहिँ एउटा सपोर्ट गरिदिनु भयो, एउटा हाम्रो सबै माझमा पुर्याउनलाई हेल्प गरिदिनु भयो। यहाँहरू सबै आज उपस्थित मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। मिडिया भनेर त्यस्तो धेरै त छैनौँ, अलिकति हामी थोरै थोरै केही छौँ, तर यो इन्फर्मेसन चाहिँ पुग्न पनि जरुरी भएकोले फेरि अन्यथा त्यस्तो फेरि हामी अब यहाँ किनभने राम्रो नराम्रो धेरै कुरा हामी नआउँदाखेरि पनि यो आएन भनेर पनि फेरि गाली खाइन्छ, आउँदाखेरि पनि यसले आएर यस्तो गर्यो भन्ने पनि हुन्छ। तर मेनली आउन चाहिँ जरुरी छ र हामीले आज आएको कारण चाहिँ हामीले एउटा यो गरेको चिज चाहिँ एउटा सही ठाउँमा गइरहेको छ र व्यक्तिगत भन्दा यो इन्फर्मेसनको लागि मात्रै हामी क्यामेरा अगाडि उभिएको छौँ, नत्र यो हामीले गरेको देखाउनलाई चाहिँ होइन। यो देखाउन जरुरी छ किनभने यो कसैले डोनेट गरेर पठाएको चिज हो, त्यसको म उहाँहरू लिडर हो, उहाँहरूले अग्रपन्थी लिनुभएको हो, हाम्रो स्वीकृति उहाँहरू हुनुहुन्छ। उहाँले सुरु भएको काममा चाहिँ एउटा मैले एउटा परिवारको नाताले सहयोग गरेको हो र मेरो एउटा त्यो दायित्व पनि हो।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
एउटा सानो कुरा के भने हाम्रो यो क्याम्पेन चाहिँ आज सुरुवात मात्र भएको हो, यो सकेको छैन है। हाम्रो धेरै अरू लङ टर्म प्लानहरू पनि छ, त्यसको लागि सबैजनाले सहयोग गरिदिनु होला भन्न आह्वान गर्न चाहन्छु।
हस्।